हेलो, सो आज हामी छौँ एउटा डिफ्रेन्ट लोकेसनमा होइन। यहाँसम्म हामी सबैजना राइड गर्दै आयौँ। यो ठाउँको नाम हो सर्मानथाङ अर सुरमानथाङ अर सर्मानथाङ नै हो होइन। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा दुईवटा बाइक छ होइन। यो दुईवटा बाइक किन छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ एउटा कुराले चाहिँ एकदम खड्किरहेको छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि ट्रायम्फ बाइक ओन गरिरहनु भएको छ अनि ओन गर्दै गर्दाखेरि चाहिँ तपाईँको बाइक जस्ट इन केस केही मिसह्याप भयो, केही अब भनौँ न भइ पनि आउन सक्ने एक्सिडेन्टहरू भयो भनेदेखि यो फुल इन्सुरेन्सले कसरी कभर गर्छ, फुल इन्सुरेन्स चाहिँ के हो, कसरी चाहिँ अब तपाईँले क्लेम गर्न सक्नुहुन्छ भन्ने क्वेसन्सहरू चाहिँ मैले मल्टिपल ठाउँमा सोधिरहेको देखिरहेको थिएँ। मसँग छ हार्दिक है, जसले चाहिँ यो बाइक ओन गर्छ र उसले चाहिँ लास्ट टाइम एउटा अब सानो माइनर एक्सिडेन्टमा परेको थियो हो। अनि एक्सिडेन्ट पर्दाखेरि चाहिँ ऊ मात्रै नभएर उसको चाहिँ थर्ड पार्टी जो अपोजिट डिरेक्सनमा कोही हुनुहुन्थ्यो उसको पनि ड्यामेज भएको थियो होइन। अनि त्यो केसमा चाहिँ त्यो ड्यामेज भइसके पछाडि how he claimed the insurance policy and उसले चाहिँ अब भन्नु नै पर्दाखेरि उसको एक्सिडेन्ट चाहिँ कसरी भयो भनेर चाहिँ म उसकैबाट भन्न लगाउँछु होइन। सो ओभरअल प्रोसेस के हो भनेर चाहिँ अब तपाईँहरूले थाहा पाउनुहुन्छ है त। सो let's welcome हार्दिक है। Hello Hardik.
Hello hello hello.
So हार्दिकले चाहिँ यो बाइक पर्चेस गरेको चाहिँ कति भयो यार?
मेरो ठ्याक्कै डिसेम्बरको एक हप्ता बाँकी थियो भनेको 23, 24तिर वान इयर बढी भयो अहिले।
23, वान इयर बढी भयो है। अनि सो बाइक राइड गर्दै गर्दाखेरि चाहिँ के छ त अब ओभरभ्यू के छ बाइकको?
हजुर, बाइकको ओभरभ्यू, अब बाइकको ओभरभ्यू त केही भन्नै पर्दैन, ट्रायम्फ त अब चलाउने मान्छेलाई थाहा हुन्छ होइन। त्यो त बाइकको ओभरभ्यू त अब Triumph is always the best bike.
bus सही होला। सो तिम्रो यो फर्स्ट बाइक हो कि के थियो?
मेरो फर्स्टै हो यो बाइक चाहिँ। योभन्दा पहिला चाहिँ म स्कुटर चलाउँथेँ अनि मल्टिपलचोटि टेस्ट राइड गरेर अनि आफू कन्फर्म भएपछि अनि त्यसपछाडि बल्ल चाहिँ अनि मामुलाई लिएर गएर बुक गरेको।
सही होला। So he owns this bike. अब फर्स्ट बाइक भनिरहेछ उसले होइन।
या
अब फर्स्ट बाइक चलाउँदै गर्दाखेरि चाहिँ यस डेफिनेटली स्कुटरबाट बाइकमा जम्प गरिरहेछ। अनि स्कुटर भनेको 125 cc around हुन्छ, 150 सिसी अराउन्ड हुन्छ।
या
अनि यो एकैचोटि 400 सिसीमा गयो होइन, त्यसले गर्दाखेरि डिफिकल्टी त भयो होला होइन।
भयो भयो, पावर नै धेरै नै छ यसको होइन। अब त्यो सुरु सुरुमा चाहिँ अलिकति अब बानी नहुनसम्म चाहिँ अलिकति गाह्रो भएको थियो, त्यसपछि चाहिँ ठिक छ ठिक छ।
यस, अहिले ठिक छ होइन, ठिक छ ल। ओके, अब मेन टपिकमै आउँ है। अब उसको चाहिँ एक्सिडेन्ट कसरी भयो र के भयो, कहाँ भयो भनेर चाहिँ हामी सोध्दैछौँ है ल।
ओके, त्यो खास चाहिँ म अफिसबाट सिस दाईलाई भेट्न जाँदै थिएँ। सिस दाईले म घरमै छु आऊ भन्दै हुनुहुन्थ्यो। त्यो अफिस जाउलाखेल, जाउलाखेलबाट भैँसीपाटी सिस दाईको घर चाहिँ म यो प्यान्ट एकचोटि मगाउन अगाडि चाहिँ टेस्ट गरौँ भनेर अनि सिस दाईको पनि यही राइड आएको थियो।
अफिस कता हो? जावलाखेल। ओके ओके,
अनि त्यस पछाडि हुन्छ नि त भनेर गएको थिएँ। ठ्याक्कै त्यो भैँसीपाटीको उकालो कटेपछि टर्न आउँछ नि जुन चाहिँ, ठ्याक्कै त्यो पुलिस चौकीनिर, त्यो चाहिँ फोर लेनको बाटो छ, फोर लेनको बाटो छ।
फोर लेनको बाटो छ,
अनि त्यसपछि त्यो घुम्तीमा चाहिँ अब त्यही नर्मल 30-40 थियो होला स्पिड, मैले हेर्दाखेरि त्यति थियो। ठ्याक्कै घुम्तीमा अब खाली बाटो थियो, अब हल्का त चलाइहालिन्छ।
खाली बाटो चलाइहालिन्छ। ओके,
अनि त्यसपछाडि बिचमा ठ्याक्कै घुम्तीमा चाहिँ बिचमा बस रोकेर मान्छे झार्दै रहेछ क्या, ठ्याक्कै बिचमै थियो, बिचको त्यो लाइन पनि देखिरहेको थिएन कि डिभाइडरको।
ए ओके, ओके,
अनि त्यसपछाडि मैले रोकी रोकी भन्दा भन्दै टच भयो गएर।
टच भयो,
पहिला यो केही थिएन, ह्यान्डगार्डहरू थिएन, यो लिभरले चाहिँ त्यो पछाडिको बसको पछाडिको टेल लाइटमा गएर छेड्यो अनि बाइक चाहिँ ढ्याक्क पल्ट्यो।
ठोकेछ,
अरू चाहिँ केही भएन, मलाई केही भएन।
ओके,
म चाहिँ ग्लोभ्स लगाए पनि थोरै पेन भइरहेको थियो, तर त्यस्तो केही भएन मलाई चाहिँ।
ओके,
अनि त्यस पछाडि अनि बाइक चाहिँ फेरि ट्राफिकले त्यही चौकी त्यही भएर ट्राफिक चौकीभित्रै लाँदो रहेछ। अनि त्यस पछाडि सिस दाईलाई बोलाएँ मैले, सिस दाईले यताउता कल गर्नुभयो। अनि त्यस पछाडि मिलौँ भन्दा त्यसले मानेन। मेरो पनि बनाउनु पर्ने थियो नि त, क्र्यास गार्ड बनाउनु पर्ने थियो, ठोकेको थियो। उसले चाहिँ बिचमा रोकेको भनेर फेरि ट्राफिकले मान्दैन रहेछ, पछाडिबाट ठोकेपछि चाहिँ तपाईँकै गल्ती भन्यो कि। अब मसित क्यामेरा स्यामेरा केही थिएन त्यतिखेर।
थिएन, ओके,
अनि ट्राफिकले तपाईँको गल्ती हो, तपाईँको उसको चाहिँ लाइटको खर्च चाहिँ तिर्दिनुपर्छ भनेर त्यसरी कुरा भएको थियो त्यहाँनिर त्यो दिन चाहिँ। अनि मैले चाहिँ मेरो ब्लू बुक छोडेर बाइक त्यो दिन लगेँ।
ओके,
अनि त्यस पछाडि चाहिँ मैले अब त्यो मान्छेको हेडलाइट ल्याइदिनु पऱ्यो, tail light sorry, पछाडिको ब्याकको राइट साइडको त्यो टाटाको त्यो लोकल बस हुन्छ नि त्यो वाला थियो, त्यसको चाहिँ पुरा फेरि ढिक्कै फेर्नु पर्ने रहेछ क्या, एउटा मात्रै नफेरेर त्यो एउटा फ्रेम गएपछि माथिदेखि तलसम्म त्यो यति वान ह्यान्ड जति लामो हुने रहेछ, त्यो ढिक्कै फेर्नु पर्ने रहेछ।
टेल लाइट पछाडि, tail light, ए
अनि त्यस पछाडि त्यो भएपछि बल्ल मिलापत्र पेपर बन्ने भन्ने कुरा भयो होइन। अब सिस्ताले चाहिँ अब तिर्ने भइसकेपछि इन्सुरेन्सै क्लेम गर भन्नुभयो।
ओके,
अब त्यस पछाडि अनि मैले चाहिँ त्यो फेरि लाइट खोज्न फेरि अब अर्को दिन चाहिँ, अर्को दिन थिएन, 2-3 दिन अब बिदा थिएन कि त्यो दिन अफिस जानु पऱ्यो फेरि।
अँ अँ हजुर
अनि म विकेन्ड पारेर चाहिँ यता स्वयम्भूतिर त्यो बसको लाइटहरू चाहिँ त्यतातिर बेच्ने रहेछ।
अँ
फेरि मैले फुटाएको राइटको लाइट अब फेरि त्यो तिनीहरूले चाहिँ दुइटा लाइट मात्रै बेच्ने रहेछ क्या।
अँ ए ओके
अब फेरि त्यो भ्याट बिल दिए लानु पऱ्यो मैले त्यो इन्सुरेन्स क्लेम गर्दाखेरि।
अँ अँ
फेरि भ्याट बिलमा तिनीहरूले दुइटा लाइट लेख्यो भने मैले फेरि दुइटैको पे गर्नु पऱ्यो। त्यो 18-19 थाउजन्ड थियो दुइटा लाइटको।
अँ अँ
अनि त्यस पछाडि एउटा चाहिँ दिँदै नदिने रहेछ। अनि त्यो दिनभरि खोज्दा यताउता गर्दाखेरि एउटा पसलमा चाहिँ अनि ल हुन्छ म हजुरलाई एउटैको बिल बनाइदिन्छु भन्यो। अनि 11,000 समथिङ भएको थियो एउटा लाइटको। राइट साइडको पुरै ढिक्कै लिएर गएर मैले अनि अर्को दिन चाहिँ त्यही चौकीमा जहाँ मैले ब्लु बुक छोडेको थिएँ त्यहाँ चाहिँ मैले त्यो सामान दिएपछि त्यसले पनि साइन गरेर एउटा पेपर त्यहीको ट्राफिकले बनाइदियो रहेछ।
सामान दियो। अँ
दुइटाको ठोक्यो, अब उनीहरू दुईजना चाहिँ मिले है भनेर चाहिँ एउटा मिलापत्र पेपर चाहिँ बनाइदिँदो रहेछन् त्यहाँ चाहिँ।
ओके अँ
मैले त्यति दिएपछि मिलापत्र पेपर बन्यो। अनि त्यस पछाडि अब फेरि अब बल्ल इन्सुरेन्सको क्लेम गर्ने प्रोसेस सुरु हुन्छ नि त।
क्लेम गर्ने प्रोसेसहरू। ओके
अब त्यस पछाडि चाहिँ मैले आफ्नो बाइकको के के अब क्र्यास गार्डहरू होइन, लिभरहरू, अब त्यतिखेरै लिभरहरू, अनि त्यस पछाडि नम्बर प्लेटहरू उता लेफ्ट साइडको छिरा थियो नि त, हल्का बाङ्गे थियो।
भाँच्यो थियो। अँ अँ
अनि त्यस पछाडि निलेश दाइले चाहिँ बाङ्गे छ यो पनि हालिदेऊ न भन्नुभयो त्यो इस्टिमेसन बनाउँदाखेरि।
अँ अँ
अनि यो यतै राइट साइडमा पल्टेको थियो।
अँ
अनि साइलेन्सर नै फेरौँ कि सोचिरहेको थिएँ मैले।
अँ
अनि मेरो नामको साइलेन्सर आइरहेको रहेछ अहिले, त्यतिखेर चाहिँ थिएन।
ए अँ
अनि अस्ति सर्भिसिङ गर्न जाँदा नि हार्दिक तिम्रो नामको साइलेन्सर आएको छ हाल्ने होइन भन्दै हुनुहुन्थ्यो क्या।
ओके
अब त्यतिखेर चाहिँ थिएन साइलेन्सर पनि, त्यतिखेर भए भए इन्सुरेन्समा एकचोटि हाल्थेँ मैले।
अँ
अनि त्यस पछाडि मेरो त्यही साइलेन्सरसित राखेर अराउन्ड 30,000को इस्टिमेसन राखेर म चाहिँ अनि एनएलजीको त्यो अफिस त्यहीँनिर त्यो हाम्रो इन्डियन एम्बेसीबाट थोरै माथि रहेछ होइन।
अँ इन्सुरेन्स अँ
त्यहाँ गएपछि चाहिँ मेरो इन्सुरेन्स क्लेम गर्ने भनेर त्यहाँ एउटा फर्म भर्नुपर्ने रहेछ। अनि मेरो इन्सुरेन्सको त्यो पोलिसी नम्बरहरू हानेर अनि त्यस पछाडि यति यति इस्टिमेसन भएको छ भनेर अनि बाइकको के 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 कता कता ठोक्यो भनेर त्यो फोटो र मेरो इस्टिमेसन चाहिँ त्यो त्यहाँनिर दिएँ मैले त्यो दिन चाहिँ।
ओके. So point to be noted होइन, मेन भनेको चाहिँ अब कुनै पनि एक्सिडेन्ट भयो let's suppose होइन, एक्सिडेन्ट भइसके पछाडि अब तपाईँको बाइकमा ड्यामेज भएको छ, अरू तपाईँले कुनै पनि बाइक अथवा गाडीलाई चाहिँ ड्यामेज गर्नुभयो होइन, तपाईँको पनि ड्यामेज त डेफिनेटली भइहाल्छ एक्सिडेन्ट भइसकेपछि।
अँ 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 अँ
अनि तपाईँको प्रोसेस फर्स्टमा के हुनेवाला रहेछ भन्दाखेरि चाहिँ you have to pay, or अब तपाईँको बाइक बनाउनु पर्ने छ भनेदेखि you have to pay on from your pocket first of all त होइन, सुरुमा चाहिँ है।
अँ सुरुमा या
अनि अब कसैको एक्सिडेन्ट भएर अब कसैको ड्यामेज भएछ भने you have to pay that also from your pocket होइन।
त्यो पनि आफ्नैबाट। अँ
अब इन्सुरेन्सको प्रोसेस चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले चाहिँ त्यो इन्सुरेन्सको अब जे पनि सामान किन्नुभयो त्यसको चाहिँ भ्याट बिल होइन, भ्याट बिल चाहियो।
अँ भ्याट बिल
अनि त्यो भ्याट बिल लगेर चाहिँ थर्ड पार्टीको भ्याट बिल, ओके, आफ्नो लागि
थर्ड पार्टीको भ्याट बिल चाहिँ आफ्नो लागि चाहिँ पछि इन्सुरेन्सकै त्यो बिल भयो हुन्छ त्यो चाहिँ के इन्सुरेन्स चाहिँ सरी त्यो service अँ
service bill, okay. So सबै आफ्नै पकेटबाट तिर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ।
अँ
अनि त्यस पछाडि चाहिँ तपाईँले अब सर्भिस सेन्टरमा गएर तपाईँको बाइकको चाहिँ के कति इस्टिमेसन्सहरू लाग्छ उहाँहरूले इस्टिमेट गरेर दिनुहुन्छ होइन।
अँ न
त्यो इस्टिमेट गरिसके पछाडि अझै तपाईँले त्यो इस्टिमेसनमा पनि अब के के पार्ट्सहरू फेर्ने हो, त्यो फेर्नको लागि पनि you have to pay from your own pocket.
अँ
अनि त्यस पछाडि चाहिँ तिनीहरूले त अब भ्याट बिल दिइहाल्छ सर्भिस सेन्टरले चाहिँ।
आफ्नैबाट अँ अँ
अब थर्ड पार्टीको लागि चाहिन्छ भनेदेखि थर्ड पार्टीमा जे पनि तपाईँले सामान किन्नु भएको छ त्यसको पनि भ्याट बिल लिएर चाहिँ you have to go to service center, A insurance company होइन।
sir इन्सुरेन्समा या अँ अब सेकेन्ड प्रोसेस चाहिँ अब त्यो मिलापत्रले हाम्रो पुलिस रिपोर्ट चाहियो।
अनि त्यस पछाडि चाहिँ सेकेन्ड प्रोसेस पुलिस रिपोर्ट चाहियो, ओके।
पुलिस रिपोर्ट नभइकन हाम्रो फेरि इन्सुरेन्स क्लेम हुँदैन, मतलब थर्ड पार्टीको आउँदैन कि सायद हाम्रो पनि आउँदैन होला। अब पुलिस रिपोर्ट भयो भने चाहिँ रियल यिनीहरूको एक्सिडेन्ट भयो हो भनेर चाहिँ अब त्यो क्लेम हुँदो रहेछ।
अँ
पुलिस रिपोर्टको लागि चाहिँ त्यो मिलापत्रलाई लगेर त्यो सिंहदरबारको अगाडि मेन एउटा पुलिसको रहेछ नि, त्यहाँ दिएपछि त्यही 11 बजेतिर गएको थिएँ म।
अँ अँ अँ
अनि 3-4 बजेसम्म आउँछ भनेर चाहिँ मैले त्यो पेपर छोडिदिएर आएँ।
अँ
त्यहाँ चाहिँ त्यही नर्मल आफ्नो लाइसेन्स अनि त्यही बाइकको कता ठोकिएको अनि आफ्नो बाइकको अनि थर्ड पार्टीको फोटो खिचेर चाहिँ त्यहाँ दिनुपर्ने रहेछ।
अँ
अनि तिनीहरूले चाहिँ पुलिसहरूले भेरिफाई गरेपछि त्यो मिलापत्र हेरेर अनि हजुरको पुलिस रिपोर्ट बनाइदिन्छन्।
अँ
अनि त्यस पछाडि चाहिँ बल्ल त्यो पुलिस रिपोर्ट लिएर हजुरले इन्सुरेन्समा लगेर दिनु पऱ्यो।
अनि त्यस पछाडि चाहिँ प्रोसेस हुन्छ अझै इन्सुरेन्स कम्पनी। ए
त्यस पछाडि अब हजुरले बाइक इस्टिमेसन गर्दाखेरि चाहिँ मेरो 30,000 अराउन्ड भएको थियो।
अँ
त्यतिखेर मैले साइलेन्सर हालिनँ, त्यही भएर अराउन्ड 17-18 थाउजन्डको मात्रै मेरो खर्च आयो क्या, पछि कम आयो।
अँ खर्च आयो, इस्टिमेसनभन्दा कम आयो खर्च, ओके।
त्यसले चाहिँ केही फरक पर्दैन।
अँ
इस्टिमेसन अब पछि अब पार्ट्सहरू पाएन, केही भएन भने चाहिँ त्यो धेरै देखाउँदा नि त्यो हजुरको जतिको बिल आएको छ, सामान जतिको चेन्ज गर्नुभएको छ, त्यति मात्रै क्लेम हुन्छ।
Okay, so this is the case for third party insurance or third पार्टीको लागि चाहिँ कसरी क्लेम गर्ने भन्ने कुरा भयो, होइन?
हजुर।
अब सिङ्गल जो पनि मान्छेहरूले चाहिँ आफैले सेल्फ क्र्यास गर्नुभएको छ भनेदेखि चाहिँ there is a different process है। यसमा चाहिँ तपाईँहरूले चाहिँ अब थर्ड पार्टीको लागि भन्ने प्रोसेस ट्याक्कै काटेर तपाईँको बाइकमा जे पनि ड्यामेज भएको छ त्यसको चाहिँ इस्टिमेसन बनाएर you have to repair all of these elements or fix this things, अनि त्यस पछाडि त्यो पनि आफ्नै पकेटबाट तिरिसके पछाडि now it's time to claim the insurance, होइन त?
या।
त्यसरी हुन्छ। सो
अनि अर्को कुरा चाहिँ त्यो चाँडो चाहिँ हुँदै हुन्न। मेरो त्यो जेनजी आन्दोलनभन्दा अगाडि नै मैले सबै बुझाइसकेको थिएँ पेपर, मेरो साइडबाट केही पनि बाँकी थिएन। मेरो लास्ट अस्ति भर्खर एक हप्ता अगाडि बल्ल पैसा आयो क्या। अब थ्री मन्थ्सै लगाइदियो त्यो जेनजी आन्दोलनले।
ओके, 3 मन्थ्स
एक महिना त अब त्यो आन्दोलनले नै नगरौँ होइन।
गर्दाखेरि भयो होला,
त्यस पछाडि जस्ट टूदेखि 3 मन्थ अराउन्ड चाहिँ हजुरको सबै पैसा आउन चाहिँ त्यति टाइम लाग्छ।
लाग्न सक्छ। ओके, सो यति नै हो मेन भनेको चाहिँ, होइन? जुन हामीलाई इन्फर्मेसन चाहिरहेको छ इन्सुरेन्स रिलेटेड कसरी क्लेम गर्ने भन्ने कुराहरू he explain so well.
हजुर
तपाईँहरूको पनि if in case त्यस्तो भइरहेको छ भनेदेखि चाहिँ यसरी चाहिँ प्रोसेस गर्नु होला, होइन?
हजुर,
अनि in future I really hope तपाईँहरूको त्यस्तो एक्सिडेन्ट चाहिँ नहोस्, होइन? तैपनि भइपरि आउने अब एक्सिडेन्ट्सहरू चाहिँ इनएभिटेबल नै हुन्छ, कहिले के हुन्छ कस्तो के हुन्छ, होइन? सो बी प्रिपेयर्ड अर
त्यही भएर फुल इन्सुरेन्सै गर्नु।
तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन चाहिँ होस् कि फुल इन्सुरेन्स चाहिँ कसरी क्लेम गर्न सकिन्छ, होइन त?
या, ल, हस् हस् हस्
ल ल, thank you so much Hardik, होइन, फर this information, because यो इन्फर्मेसन चाहिँ तपाईँहरूलाई चाहिँ एकदम आवश्यक हुनसक्छ। मैले सेकेन्ड इयर पनि फुल इन्सुरेन्स गरेको छु गाइज because of this, होइन?
हस्। हजुर,
म डिफ्रेन्ट राइड गर्न सोचिरहेको छु अनि डिफ्रेन्ट टेरेनमा गर्ने बेलामा चाहिँ अब त्यही हो, कहिले के हुनसक्छ थाहा छैन।
हो।
अनि त्यो केसमा चाहिँ मेरो बाइकको चाहिँ फुल एउटा इन्सुरेन्स क्लेम गर्न पाओस् भनेर चाहिँ यो गरिरहेको छु। अनि एउटा कुरा मैले मिस गरेँ, तपाईँको ठ्याक्कै यो 100% क्लेम भएको थियो कि 80% 90% भन्ने हुन्छ नि त, के हो?
त्यो चाहिँ प्लास्टिक पार्टमा हजुरको 90% हुने रहेछ, मेटलमा 100%, अनि त्यस पछाडि लेबर चार्जमा 100% सबै दिन्छ। अब त्यो बाइक पनि अब सेकेन्ड इयर थर्ड इयर कति वर्ष पुरानो छ त्यही अनुसार डिप्रिसिएसन कम हुँदो रहेछ। अब मेरो फर्स्ट इयर 1 इयर अन्डरमै क्लेम भयो नि त, त्यही भएर 100%नै आयो।
ए ओके,
त्यो सर्टेन पर्सेन्ट चाहिँ घट्छ, जति इयर बढ्दै गयो त्यति चाहिँ हजुरको पर्सेन्टेज सर्टेन घट्छ।
ए
त्यो चाहिँ पोलिसीमै लेखेको हुन्छ, अब त्यो चाहिँ हेर्नुपर्छ एक्ज्याक्ट ठ्याक्कै कति छ।
ल ल ल, thank you so much for watching till the end है।
Thank you Keshav, अब यस्तो खतरा ठाउँमा होइन, thank you for adding me in the video.
bus Yes, ल अब हाम्रो हार्दिक सरलाई पनि फलो चाहिँ गर्नु होला इन्स्टाग्राममा सयमरा पनि है त। ल ल, see you on next video, till then ride safe, bye bye.
Bye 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 bye.